लुम्बिनी प्रदेशको राजधानी देउखुरी उपत्यकाको कृषि उत्पादन बढाउन 12 महिना सिंचाई सुविधा पुर्याउने उद्देश्यसहित सरकारले सिंचाईका आयोजना सञ्चालन गर्दै आइरहेको छ। सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना मार्फत देउखुरी उपत्यकाभित्र रहेको समथर फाँटमा नहर निर्माण मार्फत भरपर्दो सिंचाई सुविधा उपलब्ध गराउने काम पछिल्लो समयमा तीव्रताका साथ अघि बढेको छ। आयोजना सञ्चालन भएको लामो समयपछि सुक्खा रहेको 610 हेक्टर जमिनमा 12 महिना नहरको पानी पुग्दा स्थानीय निकै उत्साहित भएका छन्।
यसले त भनि नसक्ने योगदान पुऱ्याएको छ सर। यसमा त अब हामी पानीदेखि यति लाभान्वित छौँ कि कुरै नगर्नुहोस्। हामीलाई त हामीले सोचेकै थिएनौँ कि आजसम्म हामीले यसरी खेती गरेर खाउँला भन्ने हामीलाई सङ्कल्पै थिएन। हेर्नुहोस्, असाध्यै खुसी छौँ हामी। हेर्नुहोस्, यदि यो पानी त हेर्नुहोस् स्वर्गै जस्तो लाग्छ।
अहिले त हामी धेरै नै खुसी छौँ सर। पहिले त बेसरी अप्ठ्यारो थियो, यहाँ धान खेती हुँदैन थियो, पुरै काँसहरू मात्र उम्रिन्थ्यो यो ठाउँमा, बगर नै बगर थियो। अहिले त हामी किसानहरूलाई त धेरै सुविधा भएको छ। अब बनाइदिनलाई धेरै धेरै धन्यवाद। अब फेरि यस्ता योजनाहरू पनि परोस्।
अहिले यो सिँचाइ भएपछि हामी एकदम खुसी छौँ। यति छिटो रोपाइँ भयो, आधी आधी रोपाइँ भइसक्यो अनि खेतीपाती पनि राम्रो भइरहेछ। एकदमै खुसी छौँ हामी त।